नेपाल र भारतबीच उच्चस्तरीय भ्रमण आदान प्रदानको श्रृङ्खलाबीच परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली दुई दिने भारत भ्रमणबाट शुक्रबार राति फर्किएका छन्। भारतको विदेश मन्त्रालयद्वारा आयोजित नीतिगत छलफलमा भाग लिन गए पनि उनले त्यहाँ समकक्षी सुष्मा स्वराज लगायत केही राजनीतिक पक्षसँग द्विपक्षीय भेटघाट पनि गरे। यसअघि दुवैतर्फबाट भएका उच्चस्तरीय भ्रमणका दौरान भएका सहमति कार्यान्वयनदेखि द्विपक्षीय चासोका समसामयिक विषयमा पनि छलफल भएको बताइएको छ। यसै सन्दर्भमा सहकर्मी नवराज पाण्डेले राजनीतिशास्त्री चन्द्रदेव भट्टलाई प्रश्न गरेका छन्, उच्चस्तरीय भ्रमण त भइरहेका छन्, यी भ्रमणले सम्बन्ध र सहकार्यले पनि उचाइ पाएका छन् त?
पछिल्ला भिजिटहरूले प्राइम मिनिस्टरको लेभलमा जुन भिजिट भइरहेछ र फरेन मिनिस्टरको लेभलमा पनि जुन भिजिट भइरहेछ, यसले निश्चय नै त्यो एउटा हुन्छ नि विश्वासको वातावरण सिर्जना भएको छ। तर जुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा चाहिँ गएको छैनौँ हामी चाहिँ। जसरी हामीले हुनुपर्ने जो एक्सपेक्टेसन थियो त्यो चाहिँ गएको छैन। त्यो नजानुको कारण त्यस पछाडि हामी मात्रै होइनौँ, हाम्रो मात्रै कमजोरी छैन, त्यहाँ भारतको पनि कमजोरी होला, त्यहाँ अरू पनि फ्याक्टरहरू छन्। त्यो भू राजनीतिको पनि धेरै ठुलो भूमिका हुन्छ यो दुईटा देशको सम्बन्धको विषयमा। त्यो किन भनेपछि पछिल्लो जुन 1945 पछि जुन विकास भएको विश्व वर्ल्ड पोलिटिकल अर्डर जसलाई भन्छौँ हामीले, त्यो पोलिटिकल अर्डरमाथि अहिले ठुलो चुनौती आइरहेछ। किनकि त्यो चुनौती आउने दुईटा कारण हो। एउटा चाहिँ विशेष गरेर एसियाका देशहरू आर्थिक रूपमा अगाडि बढ्नु, वेदर they are तिनीहरू वास्तविक रूपमा नै अगाडि बढिरहेछन् कि त्यो एउटा मिथ मात्र हो, त्यो चाहिँ त्यति क्लियर भइरहेको छैन। तर केही हदसम्म चाहिँ यहाँ पनि आर्थिक रूपमा चाहिँ समृद्धिको वातावरण पहिलेभन्दा बढी छ। त्यसले गर्दाखेरि के छ भनेपछि 200 वर्षदेखिको जुन छ नि पश्चिमा राष्ट्रहरूको आर्थिक जुन वर्चस्व संसारमा थियो त्यो वर्चस्वलाई एक किसिमको च्यालेन्ज आइरहेछ र त्यसलाई चाहिँ त्यो च्यालेन्जलाई कम गर्नुको लागि चाहिँ उनीहरूले पनि केही न केही त्यो किसिमको चलखेल चाहिँ यहाँ भइरहेछ।
अर्को चाहिँ प्रधानमन्त्री पदमा उहाँले जसरी आसीन भएपछि उहाँ लगत्तै भारत जानुभयो, त्यसपछि चीन पनि जानुभयो। त्यसबीच उहाँले चाहिँ भारतसँगको एकल परनिर्भरता हामी हटाउँछौँ भनेर सार्वजनिक रूपमै भन्नुभयो। त्यसको लागि केही प्रयत्नहरू भएको पाउनु भएको छ?
हामी भारतसँग परनिर्भरता कम गर्छौँ, तर त्यो परनिर्भरताको डाइभर्सिफिकेसन चाहिँ गर्नु भएन नि त। हामी चाहिँ चाइनासँग जाने भनेको या अरू देशसँग जाने भनेको त त्यो परनिर्भरता कम भएन। परनिर्भरता साँच्चै यदि कम गर्ने हो भने हामी आर्थिक रूपमा चाहिँ बलियो हुनु पर्यो।
सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन योजना प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सार्नु भएको छ, यसको मुख्य आयाम चाहिँ छिमेकी र विदेशी दात्री निकायहरूको सहयोगबाट हामी चाहिँ विकास र समृद्धि अगाडि बढाउन सक्छौँ भन्ने खालको उहाँको ध्येय थियो। र नेपालमा हेर्ने हो भने धेरै छिमेकी वा विदेशी दात्री निकायबाट सहयोगमा सञ्चालित धेरै परियोजनाहरूको अवस्था चाहिँ अलपत्र अवस्थामा छ। अनि यस्तो पृष्ठभूमिमा त्यो सपना, समृद्धिको सपना चाहिँ पुरा हुने कतिको हामी त्यसलाई सहज रूपमा लिन सक्छौँ?
अहिलेको विकासको सबभन्दा फन्डामेन्टल प्रब्लम के हो भने यो विकासले चाहिँ समृद्धि जसलाई भन्छौँ नि, समृद्धि कसरी हुन्छ? समृद्धिको लागि त रोजगारको या त्यो अर्थतन्त्रको निर्माण हुनु पर्यो। दोस्रो कुरा, हामीले विभिन्न किसिमको प्रोजेक्टहरू चाहिँ डोनरबाट पनि लिइरहेछौँ पैसा प्रोजेक्टहरूको इम्प्लिमेन्टेसनको लागि। नेपाल सरकारकै पनि धेरै किसिमको प्रोजेक्टहरू छन्, तर त्यो प्रोजेक्टहरू चाहिँ हामी चाहिँ त्यो इम्प्लिमेन्टेसनमा हाम्रो सबभन्दा ठुलो प्रब्लम देखिरहेछ, त्यो पुरा नहुने होइन। 20औं वर्षदेखि मेलम्ची सबभन्दा क्लासिक इक्जाम्पल कहीँ पनि जानु पर्दैन हामीले। आजभन्दा 48-49 सालमा सुरु भएको त्यति लामो समयसम्म हामीले एउटा प्रोजेक्ट कम्प्लिट गर्न सकिरहेको छैनौँ। हामी क्लियर नै छैनौँ जस्तो लाग्छ विकासको सन्दर्भमा। लक्ष्य निर्धारण नभयो, किनकि लक्ष्य निर्धारण भएबाट के हुन्छ, लक्ष्यबाट लक्ष्मी आउँछ के होइन, लक्ष्मी आउने लक्ष्यबाट हो। अब त्यो लक्ष्य नै भएन भने लक्ष्मी कसरी आउँछ? लक्ष्मी छैन भने सन्दर्भ कसरी, त्यो समृद्धि कसरी हुन्छ? That's important.
प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीले नेपाल भारत सम्बन्ध सुधारका लागि प्रबुद्ध व्यक्ति समूह गठन गर्नुभयो। त्यति मात्रै होइन कि त्यो प्रबुद्ध व्यक्ति समूहले 2 वर्ष लगाएर धेरै काम पनि गर्यो, प्रतिवेदन पनि बनायो। तर अहिले पनि भारतीय प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझिराख्नु भएको छैन। भारतीय पक्षबाट त्यो प्रतिवेदन बुझ्ने देखाइको अरुचि र त्यसले सुझाव त्यो दिएको जुन प्रतिवेदनले दिएको सुझाव कार्यान्वयनको सवालमा हामी के अपेक्षा गर्न सक्छौँ?
भारतमा चाहिँ अहिले चुनावको टाइम आइरहेछ, त्यही भएर बिजी भएको हुनाले त्यो हामीले चाहिँ त्योमा हेर्न सकिरहेको छैन भनिरहेको छ। तर त्योभन्दा पनि अब उनीहरूको अरू पनि कन्सर्न हुनसक्छ कि जस्तो लाग्छ मलाई। उनीहरूको सिक्योरिटीको कन्सर्न हुनसक्छ, किनकि भारत एउटा अहिले इमर्जिङ पावरको रूपमा आफूलाई प्रोजेक्ट गर्न चाहन्छ। ट्रिटी चाहिँ रिडन्डेन्ट नर्मली भइसके पनि चाहिँ त्यो एउटा पेपरमा चाहिँ त्यो केही न केही कुरा उसले राख्न चाहेको हो कि।